ओम शान्ति। आज बाबाको साकार महावाक्य श्रावण 15 गते मंगलबार, तारिक छ 30 जुलाई। त बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, दुखहर्ता सुखकर्ता, दुखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ। दुखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ। उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। मीठे बच्चे, दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ। उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। त्यसैले त हामीले जन्म जन्मान्तर भक्तिमा पूजा गर्दा कसलाई बोलायौँ? बाबालाई। किनकि यो संसारमा दुःखधाममा त मनुष्यले एकले अर्कालाई त दुःखै दिन्छ। त जो मनुष्य दुखी छ उसले अरूलाई सुख दिन त सक्दै सक्दैन। केही न केहीको दुःख हरेकलाई छ। त्यसैले आज बाबा भन्नुहुन्छ, दुःखहर्ता सुखकर्ता त एक बाबा नै हो। बाबाले नै हामी सबै मनुष्य आत्मालाई सच्चा सुख दिनुहुन्छ, दुःखबाट मुक्त गराउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि दुःखहर्ता बाबा एक शिव बाबा नै हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। प्रश्न, विश्वमा अशान्तिको कारण के हो? विश्वमा अशान्तिको कारण के हो? शान्ति स्थापना कसरी हुन्छ? विश्वमा अशान्तिको कारण के हो? शान्ति स्थापना कसरी हुन्छ? विश्वमा अशान्तिको कारण के हो? बाबा प्रश्न सोध्नुहुन्छ, अशान्ति हुनुको कारण के हो? के हो मुख्य? विकारको कारणले। अरू? बाबा सोध्नुहुन्छ आज प्रश्न, यो विश्व अशान्त छ र यो विश्व अशान्ति हुनुको मुख्य कारण, अशान्त हुनुको मुख्य कारण के हो? विश्वमा जुन अशान्ति छ यसको कारण के हो? एक पिता, वास्तविक पिता को हो? अनेक पितालाई माने तर एक सच्चा पिताको पहिचान छैन। त्यसैले अरू। र शान्ति कसरी स्थापना हुन्छ? बाबाको दोस्रो प्रश्न, शान्ति कसरी स्थापना हुन्छ? शान्तिको सागर एक बाबा बाहेक अरू कसैले पनि शान्ति स्थापना गर्न सक्दैन। अच्छा, उत्तर, विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। कलियुगको अन्त्यमा जब अनेकता हुन्छ, कलियुगको अन्त्यमा जब अनेकता हुन्छ अनि अशान्ति हुन्छ। जब अनेकता हुन्छ अनि अशान्ति हुन्छ। बाबा आएर एक सत्य धर्मको स्थापना गर्नुहुन्छ।
बाबा आएर एक सत धर्मको स्थापना गर्नुहुन्छ। त्यहाँ शान्ति हुन्छ। त्यहाँ शान्ति हुन्छ। तिमीले बुझ्न सक्छौ। तिमीले बुझ्न सक्छौ यी लक्ष्मी नारायणको राज्यमा शान्ति थियो। तिमीले बुझ्न सक्छौ यी लक्ष्मी नारायणको राज्यमा शान्ति थियो। पवित्र धर्म पवित्र कर्म थियो। पवित्र धर्म पवित्र कर्म थियो। कल्याणकारी बाबाले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ। कल्याणकारी बाबाले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ। त्यसमा अशान्तिको नाम हुँदैन। त्यसमा अशान्तिको नाम हुँदैन। त प्यारे बाबाले आज विशेष भन्नुहुन्छ, विश्वमा अशान्तिको कारण के हो, शान्ति स्थापना कसरी हुन्छ। त मुख्यतः बाबा भन्नुहुन्छ, यो दुनियाँमा, यो विश्वमा जति पनि अनेक अनेक जुन धर्म छ, अनेक अनेक जुन मतको आधारमा जुन खडा भएका यी धर्महरू छन्, जो मनुष्यले बनाए, त्यसले नै के ल्याउँछ? अशान्ति ल्याउँछ। त्यसैले बाबा नै आएर एक सत धर्मको स्थापना गर्नुहुन्छ। त्यसको लागि अनेक अनेक हैन देहका यी धर्महरूको विनाश गरेर सतधर्म स्थापना गर्नुहुन्छ, जसबाट सतयुगी दुनियाँमा के आउँछ? पुरा शान्ति नै शान्ति आउँछ। त बाबा भन्नुहुन्छ, त्यसको लागि बाबाले हामीलाई विशेष पवित्रताको मूल शिक्षा दिनुहुन्छ। पवित्रता नै सुख शान्तिको के हो? जननी हो। त्यसैले पवित्र धर्म र पवित्र कर्म त एक बाबाले नै सिकाउनुहुन्छ, जसद्वारा यो शान्तिमय दुनियाँ अर्थात् सतयुगी दुनियाँको स्थापना हुन्छ र यो पुरानो अशान्त दुनियाँको के हुन्छ? अन्त हुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबालाई नै ज्ञानको सागर भनिन्छ। यो त बच्चाहरूलाई सम्झाइएको छ। मुम्बईमा पनि धेरै समाजसेवी छन्, उनीहरूको मिटिङ भइरहन्छ। मुम्बईमा खास जहाँ मिटिङ गर्छन् त्यसलाई भनिन्छ के? बाबा भन्नुहुन्छ मुम्बईमा विशेष आज बाबाले मुम्बईको प्रसङ्ग जोड्नुहुन्छ र भन्नुहुन्छ मिटिङ हुन्छ, त्यो विशेष त्यो सभालाई के भनिन्छ? बाबा भन्नुहुन्छ भारतीय विद्या भवन, जहाँ मिटिङ भइरहन्छ। विद्या हुन्छ दुई प्रकारको, एक हुन्छ जिस्मानी विद्या र अर्को हुन्छ रुहानी विद्या। एक हुन्छ जिस्मानी विद्या जुन स्कुल कलेजहरूमा पढाइन्छ, अब त्यसलाई विद्या भवन भनेका छन्। अवश्य त्यहाँ कुनै अर्को चिज छ। विद्या केलाई भनिन्छ यो त मनुष्यले जानेकै छैनन्। यो त रुहानी विद्या भवन हुनुपर्छ। बाबा भन्नुहुन्छ जहाँ सत्य ज्ञान विद्या सिकाइन्छ त्यो के भन्नुपर्छ भन्नुभयो? रुहानी विद्या भवन हुनुपर्छ। विद्या ज्ञानलाई भनिन्छ। परमपिता परमात्मा नै ज्ञान सागर हुनुहुन्छ। श्री कृष्णलाई ज्ञानको सागर भनिँदैन। शिव बाबाको महिमा छुट्टै, श्री कृष्णको महिमा छुट्टै छ। सबै अल्मलिएका छन्। गीताका भगवान श्री कृष्णलाई सम्झेका छन्, त्यसैले विद्या भवन आदि खोलिरहन्छन्। बुझ्न त केही पनि बुझेका छैनन्। विद्या हो गीताको ज्ञान।
बाबा भन्नुहुन्छ वास्तवमा जुन यो गीता शब्द छ, यो विद्या भनेकै ज्ञान हो, जुन सत्य सत्य यो गीता ज्ञान छ। त्यो ज्ञान त एक बाबामा मात्र छ, जसलाई ज्ञानको सागर भनिन्छ, जुन मनुष्य मात्रले जानेका छैनन्। हिन्दूहरूको धर्मशास्त्र त वास्तवमा छ नै एक सर्वशास्त्रमय शिरोमणि भगवत गीता। अब भगवान कसलाई भन्ने? बाबा भन्नुहुन्छ अब भगवान कसलाई भन्ने? त्यो पनि यस समयमा कसैले जानेकै छैनन्। कि त श्रीकृष्णलाई भनिदिन्छन्, कि त श्री रामलाई, अरू अरू कसलाई? बाबा भन्नुहुन्छ सत्य भगवानको परिचय त कसैलाई पनि छैन। भन्न त भागवत पढ्छन् हैन, भगवत गीता भनेर पढ्छन्, तर त्यो भागवत गीताको को हो पिता, उसको पहिचान चाहिँ छैन। त बाबा भन्नुहुन्छ त्यो पनि यस समयमा कसैले जानेका छैनन्। कि त श्रीकृष्णलाई भनिदिन्छन्, कि श्री रामलाई, कि आफूलाई नै परमात्मा भनिदिन्छन्। अहिले त समय पनि तमो प्रधान छ, रावण राज्य हो नि। बाबा के भन्नुहुन्छ, अहिले त समय पनि तमो प्रधान छ, यो रावण राज्य हो नि। तिमी बच्चाहरूले कसैलाई सम्झाउँदा भन शिव भगवान उवाच। पहिला त बुझुन् ज्ञान सागर एउटै परमपिता परमात्मा हुनुहुन्छ, जसको नाम के हो? शिव हो। शिवरात्रि पनि मनाउँछन्, तर कसैको पनि बुद्धिमा आउँदैन। अवश्य नै शिव आउनु भएको छ, त्यसैले त रात्रि मनाउँछन् हैन, शिवरात्रि मनाइरहन्छन्। तर शिव के हो, को हुनुहुन्छ, कुन रात्रिमा आउनुहुन्छ, किन रात्रि शब्द जोडेको, यसको बारेमा ज्ञान नै छैन। शिव को हुनुहुन्छ यो पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ भगवान त सबैको एक हुनुहुन्छ, सबै आत्माहरू भाइ भाइ हुन्। आत्माहरूका पिता एउटै परमपिता परमात्मा हुनुहुन्छ, उहाँलाई नै के भनिन्छ? आत्माको पिता त एउटै हुनुहुन्छ, उहाँलाई नै भनिन्छ के? आत्माको पितालाई के भन्ने? परमात्मा। उहाँलाई भनिन्छ ज्ञानको सागर। देवताहरूमा यो ज्ञान हुँदैन। कुन चाहिँ ज्ञान? कुन चाहिँ ज्ञान छैन देवताहरूमा? बाबा भन्नुहुन्छ रचयिता र रचनाको ज्ञान कसलाई हुन्छ? हामी ब्राह्मण बच्चालाई छ, तर देवता भइसकेपछि यो ज्ञान हुँदैन। बाबा भन्नुहुन्छ देवी देवताहरूमा यो ज्ञान नै छैन। कुन चाहिँ ज्ञान? रचयिता र रचनाको, आदि मध्य अन्तको ज्ञान कुनै पनि मनुष्य मात्रमा छैन। भन्छन् पनि प्राचीन ऋषिमुनिले जान्दैनथे, प्राचीनको पनि अर्थ जानेकै छैनन्। सतयुग त्रेता भयो प्राचीन, सतयुग हो नयाँ दुनियाँ, त्यहाँ त ऋषि मुनि थिएनन्। यी ऋषि मुनि आदि सबै पछि आएका हुन्, उनीहरूले पनि यस ज्ञानलाई जानेकै छैनन् हैन। त्यसैले के भनिदिन्छन्? नेति नेति भनिदिन्छन्। उनले त जानेका थिएनन् भने जो अहिले तमोगुणी छन् उनीहरूले कसरी जान्न सक्छन् हैन। त यी ऋषि मुनिहरू पनि पछि आए, तर संसार सृष्टिको यो आदि मध्य अन्तको ज्ञान त कुनै पनि मनुष्य मात्रमा छैन। त्यसैले गर्दाखेरि ऋषि मुनिले पनि नेति नेति भन्दै आए। त बाबा भन्नुहुन्छ ती ऋषि मुनिले त त्यतिखेर पनि उनीहरूलाई ज्ञान थिएन भने आजको तमोगुणी मनुष्य आत्मामा कहाँ यो ज्ञान छ त हैन। त यस समयमा साइन्सको पनि कति घमण्ड छ। यस साइन्सद्वारा विश्व स्वर्ग बनेको छ भन्ने सम्झन्छन्। यसलाई भनिन्छ के? बाबा भन्नुहुन्छ साइन्सको बहुत घमण्ड छ अहिले हैन। यो दुनियाँ संसार स्वर्ग यो साइन्सले नै गर्दा भएको हो भन्ने सम्झन्छन्। त्यसैले गर्दा यसलाई भनिन्छ के? बाबा भन्नुहुन्छ यसलाई भनिन्छ मायाको पम्प। फल अफ पम्प को एक नाटक पनि छ भन्ने पनि गर्छन्। यस समयमा दुनियाँ पतन भएको छ, सतयुगमा उत्थान हुन्छ। अहिले यो दुनियाँ के भएको छ? पतन भएको छ। यो कुनै स्वर्ग कहाँ हो र? यो त मायाको पम्प हो, यसलाई खत्तम हुनु नै छ।
त्यसैले मायाले पनि अन्त अन्त समयमा पुरा जोड लगाएर हैन अनेक आफ्नो रोयल रूप देखाएर आउँछ हैन, किनकि मायाको यो राज्य अब छुट्दैछ। त्यसैले मायाले अति अति आफ्नो भक्का देखाउँछ। त बाबा भन्नुहुन्छ तर पनि यो मायाको पम्पलाई के हुनु छ, खत्तम त हुनु नै छ। मनुष्यले सम्झन्छन् विमान छन्, ठुला ठुला महल, बिजुली छन्, यही के हो, स्वर्ग हो भन्ने सम्झन्छन्। कोही मर्यो भने पनि भन्छन् स्वर्गवासी भयो हैन, यही दुनियाँ स्वर्ग हो, यो चम्किलो यो दुनियाँ नै स्वर्ग हो, जहाँ हरेक ऐश आरामको चिजहरू छ, कम छैन भनेर सोच्छन्। तर फेरि कसैले शरीर छोड्यो भने के भन्छन्, स्वर्गवासी भयो। यदि शरीर छोडेर जानेहरू स्वर्गमा गयो भने आफू त नर्कमै भइरहेछ हैन। यो कुरा फेरि बुझ्दैनन्। यसबाट पनि बुझ्दैनन् स्वर्ग गयो भनिन्छ भने अवश्य पनि स्वर्ग अन्त कहीँ छ नि। यो त रावणको पम्प हो। बेहदको बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। यस समयमा छ खिचातानी। के चलिरहेको छ? खिचातानी। कसको? कसको खिचातानी चलिरहेको छ? माया र ईश्वरको। बाबा भन्नु चाहिँ यो सङ्गम युगमा के चलिरहेछ, यता हामी ईश्वर बाबातिर जान खोज्छौँ, तर मायाले के गर्छ, तान्छ हैन, छोड्दै छोड्दैन हैन। यहाँ ज्ञान मुरली सुन्नको लागि बस्छौँ, तर माया कहाँबाट आइहाल्छ, जति ध्यान दिएर सुन्छु भने पनि माया आइहाल्छ, खिच्छ त्यसले हैन, बुद्धि बाबातिर जानै दिँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो अहिलेको समयलाई खिचातानीको समय भन्न मिल्छ, किनभने यहाँ मायाको पनि जोड छ र बाबाको पनि बडा जोड छ। त माया र ईश्वरको अर्थात् आसुरी दुनियाँ र ईश्वरीय दुनियाँको यो पनि सबैलाई सम्झाउनु छ। दुःख त अझै धेरै आउनेवाला छ, अथाह दुःख आउनु छ। त्यसैले दुःख पनि अब कम हुनेवाला छैन, झन पछि झन जति समय अन्ततिर जानेछ त्यति नै दुःखको पहाड त गिर्नेवाला छ। त्यसैले अहिले हामी जति पनि दुःखका कुराहरू घटनाहरू सुन्छौँ यो त फाटफुट्ट घटिरहेछ हैन, यो त केही केहीमा घटिरहेछ। बाबा भन्नुहुन्छ अब यो श्रृङ्खला कम हुनेवाला छैन, जोडजाडले यो दुःखका घटनाहरू कुराहरू समाचारहरू त बढ्दै जानेछ। स्वर्ग त हुन्छ नै सतयुगमा, कलियुगमा हुन सक्दैन। पुरुषोत्तम सङ्गम युगलाई पुरुषोत्तम सङ्गम युग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ। ज्ञान हो दिन, भक्ति हो रात। अँध्यारोमा धक्का खाइरहन्छन्। भगवानसँग मिल्नको लागि कति वेद शास्त्र आदि पढ्छन्। ब्रह्माको दिन र रात अर्थात् ब्राह्मणहरूको दिन र रात हो। बाबा जुन कहावत छ नि ब्रह्माको दिन र रात, बाबा भन्नुहुन्छ यो वास्तवमा ब्राह्मणहरू हैन, ब्राह्मणको के हो, दिन र रातको कुरा हो। सच्चा मुख वंशावली ब्राह्मण त तिमी हौ, उनीहरू त हुन् कलियुगी कोख वंशावली ब्राह्मण, तिमी हौ पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण। यी कुरालाई अरू कसैले जान्दैनन्। यी कुरालाई जब बुझ्नेछन् तब बुद्धिमा बस्छ हामीले यो के गरिरहेका छौँ। दुनियाँको मनुष्यले यो कुरालाई बुझ्दैन हैन। जब यो कुरा बुझ्नेछन्, जब ज्ञानको केही कुराहरू बुझ्नेछन्, को रहेछ ब्राह्मण भन्ने कुरा बुझ्नेछन्, तब बाबा भन्नुहुन्छ उनीहरूलाई यस्तो लाग्नेछ कि हामीले के गरिरहेका छौँ, कहाँ भुलिरहेका छौँ भन्ने उनीहरूलाई लाग्छ। सृष्टि सतो प्रधान थियो, जसलाई के भनिन्छ, स्वर्ग भनिन्छ। त्यसैले अवश्य यो के हो, नर्क हो। जब सृष्टि सतो प्रधान पवित्र थियो त्यसलाई स्वर्ग भनिन्छ भने अहिले यो दुनियाँ के छ, नर्क छ। तब त नर्कबाट स्वर्गमा जान्छन्, त्यहाँ शान्ति पनि हुन्छ, सुख पनि हुन्छ। लक्ष्मी नारायणको राज्य हो नि, त्यसैले त्यहाँ के हुन्छ, शान्ति, सुख, समृद्धि, स्वस्थ सबै हुन्छ। तिमीले सम्झाउन सक्छौ मनुष्यहरूको जनसङ्ख्या कसरी कम हुन सक्छ, अशान्ति कसरी कम हुन सक्छ, यो तिमीहरूले बताउन सक्छौ। अशान्ति हुन्छ नै पुरानो कलियुगी दुनियाँमा, नयाँ दुनियाँमा हुन्छ के? पुरानो पुरानो चिजले के दिन्छ? दुःख दिन्छ। त्यसैले यो संसार सृष्टि पनि पुरानो भइसकेको छ। त्यसैले गर्दा यहाँ के छ? सबैलाई दुःख छ।
त बाबा भन्नुहुन्छ यो दुनियाँ पनि पुरानो भइसक्यो, त्यसैले गर्दा यहाँ के छ? दुःख र अशान्ति छ। तर नयाँ दुनियाँमा के हुन्छ? शान्ति, सुख शान्ति हुन्छ। स्वर्गमा शान्ति हुन्छ नि, त्यसलाई नै आदि सनातन देवी देवता धर्म भनिन्छ। हिन्दू धर्म त अहिलेको हो, यसलाई आदि सनातन धर्म भन्न मिल्दैन, हैन? यहाँ हिन्दू अहिले सबैले भन्छौँ हामी हिन्दू धर्म भनेर, तर बाबा भन्नुहुन्छ हिन्दू धर्म भन्ने शब्द अहिले यहाँ प्रयोग हुन्छ, तर अहिलेको धर्मलाई आदि सनातन देवता धर्म भन्न मिल्दैन। जो बाबा आएर मात्र स्थापना गर्नुहुन्छ। यहाँ त हिन्दुस्तानको नाममा हिन्दू भनिदिन्छन्, आदि सनातन देवी देवता धर्म त थियो, तर जो अहिले छैन। त्यहाँ सम्पूर्ण पवित्रता, सुख शान्ति, स्वास्थ्य सम्पत्ति सबै थियो। अहिले पुकार्छन् हामी पतित छौँ, हे पतित पावन आउनुहोस्, हैन? जो हाम्रो सुख शान्ति सबै हामीले गुमायौँ, हैन, दुखी भयौँ, त्यसैले गर्दा फेरि हामीले हे दुःखहर्ता सुखकर्ता भन्दै हामीले भगवानलाई बोलायौँ। त बाबा भन्नुहुन्छ तिमीले नै त पुकार्यौ हे पतित पावन आउनुहोस् भनेर। हामी पतित छौँ, हे पतित पावन आउनुहोस्। अब प्रश्न उठ्छ पतित पावन को हुनुहुन्छ? न हामीले जसलाई पुकार गरेको हो, हैन, ऊ को हो, कहाँ छ, यो हामीलाई थाहा छैन। त्यसैले प्रश्न त उठ्छ नि कि को हो पतित पावन। श्री कृष्णलाई त भन्न सकिँदैन। पतित पावन परमपिता परमात्मा नै ज्ञान सागर हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। ज्ञानलाई पढाइ भनिन्छ। सारा गीतामा आधारित छ। अहिले तिमीले प्रदर्शनी, सङ्ग्रहालय आदि बनाउँछौ तापनि अहिलेसम्म बीकेको अर्थ जानेका छैनन्। यो कुनै नयाँ धर्म होला भन्ने सम्झन्छन्, सुन्छन् तर केही पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ बिल्कुलै तमो प्रधान पत्थर बुद्धि छन्, हैन, जसले केही पनि बुझ्दैन, न आफ्नो बारेमा थाहा छ, न यो संसार सृष्टिको बारेमा ज्ञान छ, कहाँबाट आएको, को हो मेरो पिता, केही पनि थाहा छैन। बाबा भन्नुहुन्छ यो तमो प्रधान दुनियाँमा रहनेवाला मनुष्य आत्माको बुद्धि पनि पत्थर बुद्धि छ, हैन, तमो प्रधान पत्थर बुद्धि छन्। यस समयमा धेरै साइन्स घमण्डी पनि बनेका छन्। साइन्सद्वारा नै आफ्नो विनाश गर्छन् भने पत्थर बुद्धि भयो नि। पत्थर बुद्धि बाबाले किन भन्नुभयो रहेछ? जे निर्माण गरेको हो त्यो बनाएको चिजले आफै विनाश हुनु छ, त्यसैले बुद्धि के भयो? पत्थर बुद्धि, हैन। त्यसैले बाबा भन्नुहुन्छ पत्थर बुद्धि भयो नि। पारस बुद्धि कहाँ भनिन्छ र? बम आदि बनाउँछन् आफ्नै विनाशको लागि। यस्तो होइन, शङ्करले कुनै विनाश गर्छन्, उनीहरूले आफ्नो विनाशको लागि सबै बनाएका छन्। त आफ्नो विनाश गर्नको लागि चाहिने सामग्री आफै तयार गरिरहेका छन्, हैन। त बाबा भन्नुहुन्छ तर तमो प्रधान पत्थर बुद्धिले यो कुरालाई बुझ्दैनन्। यो विनाश गर्ने चिज, यसबाट हाम्रो आफ्नै विनाश हुन्छ भन्ने कुरा चाहिँ बुझ्दैनन्। जे बनाउँछन् त्यो यस पुरानो सृष्टिको विनाशको लागि हो। विनाश हुन्छ अनि फेरि नयाँ दुनियाँको जय जयकार हुन्छ। उनीहरूले त सम्झन्छन् स्त्रीहरूको दुःख कसरी हटाउने, तर मनुष्यले कहाँ कसैको दुःख हटाउन सक्छन् र? दुःखहर्ता सुखकर्ता त एक बाबा नै हुनुहुन्छ, देवताहरूलाई पनि भन्न सकिँदैन। दुःखहर्ता सुखकर्ता त एक बाबा नै हुनुहुन्छ, यो देवी देवतालाई पनि भन्न सकिँदैन। श्री कृष्ण पनि देवता हुन्, भगवान भन्न सकिँदैन, यो पनि बुझ्दैनन्। कसले बुझ्दैनन्? कसले बुझ्दैनन्? तमो प्रधान पत्थर बुद्धि भएकाले यी कुरालाई बुझ्दैनन्। जसले बुझेका छन् उनले ब्राह्मण बनेर अरूलाई पनि सम्झाइरहन्छन्। जो राज्य पदका अथवा आदि सनातन देवता धर्मका हुन् उनीहरू निस्कन्छन्। लक्ष्मी नारायण स्वर्गको मालिक कसरी बने, के कर्म गरे जसले गर्दा विश्वको मालिक बने? यस समयमा कलियुगको अन्त्यमा त अनेकानेक धर्म छन्, त्यसैले गर्दा के छ? अशान्ति छ। नयाँ दुनियाँमा यस्तो कहाँ हुन्छ र? हैन, नयाँ दुनियाँमा यस्तो अशान्ति दुःख दिनेवाला यस्तो कुनै चिजै हुँदैन। अहिले यो हो सङ्गम युग, जब बाबा आएर राजयोग सिकाउनुहुन्छ। बाबाले नै कर्म अकर्म विकर्मको ज्ञान सुनाउनुहुन्छ। आत्मा शरीर लिएर कर्म गर्न आउँछ। सतयुगमा जुन कर्म गर्छन् ती अकर्म बन्छन्, त्यहाँ विकर्म हुँदैन, हैन। त्यसैले बाबा नै आएर कर्म अकर्म र विकर्मको ज्ञान अहिले हामी सङ्गम युगमा, हैन, हामीलाई सङ्गम युगमा दिनुहुन्छ। र बाबा भन्नुहुन्छ सतयुगमा पनि हामी जुन कर्म गर्छौँ, बाबा भन्नुहुन्छ त्यो के बन्छ? अकर्म बन्छ, त्यो विकर्म हुँदैन, दुःख नै हुँदैन। कर्म अकर्म विकर्मको गति बाबा नै आएर अन्त्यमा सुनाउनु हुन्छ। म यिनको धेरै जन्मको अन्तको पनि अन्तमा आउँछु, यस रथमा प्रवेश गर्छु। अकाल मूरत आत्माको यो रथ हो। कसको रथ? शिव बाबाको रथको ब्रह्मा बाबा। त बाबा भन्नुहुन्छ उहाँको पनि अन्तको पनि अन्त, हैन, को जन्ममा म आएर प्रवेश गर्छु। केवल एक अमृतसरमा होइन, सबै मनुष्यहरूको अकाल तख्त छ। आत्मा अकाल मूरत हो। आत्मा के हो? अकाल मूरत आत्मा हो। र अकाल मूरत आत्माको के छ? तख्त छ। कहाँ हो तख्त? भ्रिकुटीमा। अकाल मूरत हो यो शरीर अनि बोल्छ चल्छ। अकाल आत्माको यो चैतन्य तख्त हो। अकाल मूरत त सबै छन्, तर शरीरलाई कालले खान्छ, हैन। आत्मालाई खाने होइन, शरीरलाई खान्छ। अर्थात् शरीर मर्छ, आत्मा त के छ? अकाल छ, कालले खानै सक्दैन। आत्मा त अकाल छ, तख्त त खलास गरिदिन्छन्। सतयुगमा तख्त धेरै कहाँ हुन्छन् र यस समयमा करोडौं आत्माहरूको तख्त छ। अकाल आत्मालाई भनिन्छ। आत्मा नै तमो प्रधानबाट सतो प्रधान बन्छ। त आत्मा रहन्छ कहाँ? यो भ्रिकुटी तख्तमा आएर बस्छ। बल्ल यो शरीर चल्छ, बोल्छ, हरेक कर्म गर्न थाल्छ शरीरद्वारा। त बाबा भन्नुहुन्छ आत्मा त अकाल हो, तर कालले खान्छ केलाई? शरीरलाई खान्छ, अर्थात् शरीर मर्छ। म त सदा सतो प्रधान पवित्र छु भन्छन्। प्राचीन भारतवर्षको योग तर कृष्णले सिकाउनु भएको थियो भन्ने सम्झन्छन्। जुन प्राचीन योग हो, हैन, शिव बाबालाई शिवलाई भुलेर श्री कृष्णको नाम राखिदिन्छन्। गीतालाई नै खण्डन गरिदिएका छन्। जीवन कहानीमा नाम परिवर्तन गरिदिएका छन्। पिताको सट्टा पुत्रको नाम राखिदिएका छन्, हैन। त श्रीकृष्ण त शिव बाबाको को हो? पुत्रै हो नि। र पिताको पहिचान छैन, पितालाई भुले र कसको नाम राखिदिए? श्रीकृष्ण अर्थात् पुत्रको नाम राखिदिए। शिवरात्रि मनाउँछन्, तर उहाँ कसरी आउनुहुन्छ यो जानेका छैनन्। शिव हुनुहुन्छ नै परम आत्मा, उहाँको महिमा बिल्कुलै अलग छ र आत्माको महिमा अलग छ। बच्चाहरूलाई यो थाहा छ राधा कृष्ण नै को हुन्? बच्चाहरूलाई त यो थाहा छ राधा कृष्ण नै हुन् को? लक्ष्मी नारायण हुन्। लक्ष्मी नारायण दुवैको संयुक्त रूपलाई नै भनिन्छ के? लक्ष्मी नारायणको संयुक्त रूपलाई भनिन्छ विष्णु, हैन, विष्णु भनिन्छ। फरक त छैन, बाँकी 4 हात भएको 8 हात भएको कुनै मनुष्य हुँदैन। देवी आदिका कति हात देखाउँछन्, बुझाउनमा समय लाग्छ। बाबा भन्नुहुन्छ म हुँ नै गरिब निवाज, म तब आउँछु जब दुनियाँ के बन्छ? गरिब बन्छ। राहुको ग्रहण लाग्छ, बृहस्पतिको दशा थियो, अब यहाँ मात्रै होइन सारा विश्वमा राहुको ग्रहण छ। त्यसैले बाबा फेरि आउनुहुन्छ, आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, जसलाई स्वर्ग भनिन्छ। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा, डबल सिरताज स्वर्गको मालिक बनाउँछु। आदि सनातन देवी देवता धर्म भएको 5000 वर्ष भयो, अहिले त्यो छैन।
तमो प्रधान भएका छन्। बाबा स्वयंले नै आफ्नो अर्थात् रचयिता र रचनाको परिचय दिनुहुन्छ। तिम्रो पासमा प्रदर्शनी सङ्ग्रहालयमा यति आउँछन्, तर कहाँ बुझ्छन् र धेरै कमले कोर्स गर्छन्। बाबा भन्नुहुन्छ प्रदर्शनीहरू मेलाहरूमा जान्छौँ हैन, त्यहाँ सम्झाउने हामी कोसिस गर्छौँ। बाबा भन्नुहुन्छ सङ्ग्रहालयमा पनि आउँछन्, तर बसेर कोर्स गर्नेहरू कमै मात्र हुन्छन्। रचयिता र रचनालाई जान्दछन्। रचयिता हुन्छन् बेहदको बाबा, उहाँबाट बेहदको वर्षा मिल्छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ। फेरि रजाई मिलेपछि त्यहाँको ज्ञानको अच्छा, फेरि रजाई मिलेपछि त्यहाँ यो ज्ञानको आवश्यकता हुँदैन। त्यसैले सारा ज्ञान बाबाले हामीलाई यहीँ दिनुहुन्छ सङ्गममा। सद्गति भनिन्छ नयाँ दुनियाँ स्वर्गलाई, दुर्गति भनिन्छ पुरानो दुनियाँ नर्कलाई। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ, बच्चाहरूले पनि यसरी नै सम्झाउनु पर्छ। लक्ष्मी नारायणको चित्र देखाउनु पर्छ। यो विश्वमा शान्ति स्थापना भइरहेको छ। आदि सनातन देवी देवता धर्मको जग नै छैन, जसलाई बाबाले स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ त्यो देवी देवता धर्मको त हैन यहाँ कुनै जग नै छैन, त्यो सनातन देवी देवता धर्म नै छैन। त्यसैले बाबा आएर फेरि त्यही देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। देवताहरूको पवित्र धर्म पवित्र कर्म थियो, अहिले यो हो नै विकारी दुनियाँ। त्यसैले यो विकारी दुनियाँमा कुनै पनि देवी देवताको राज्य छैन। र देवी देवताको राज्य स्थापना हुनको लागि बाबा भन्नुहुन्छ पवित्र धर्म र पवित्र कर्म चाहिन्छ, बल्ल त्यो के हुन्छ, देवी देवताको राज्य दुनियाँ हुन्छ। नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी दुनियाँ, शिवालय। यो सम्झाउनु पर्छ, जसले गर्दा बिचराहरूको केही कल्याण होस्। बाबालाई नै कल्याणकारी भनिन्छ। उहाँ आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। कल्याणकारी युगमा कल्याणकारी बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँको के गर्नुहुन्छ, स्थापना गरिदिनुहुन्छ। ज्ञानले सद्गति हुन्छ। यसमा दिनहुँ समय लिएर सम्झाउन सक्छौ। भन रचयिता र रचनाको आदि मध्य अन्तलाई हामीले नै जानेका छौँ। यो गीताको अध्याय चलिरहेको छ, जसमा भगवानले आएर राजयोग सिकाउनु भएको छ, डबल शिरताज बनाउनु भएको छ। यी लक्ष्मी नारायण पनि राजयोगद्वारा नै यस्ता बनेका हुन्। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, अरूलाई सम्झाउन सक्छौँ। यस पुरुषोत्तम सङ्गम युगमा बाबासँग राजयोग सिक्छन्। बाबाले हरेक कुरा कति सहजै सम्झाउनु हुन्छ। अच्छा, मिठे मिठे सिकलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, त आज बाबाले विशेष मुरलीमा आज के कुरामा ध्यान खिचाउनु भयो, के शिक्षा दिनुभयो धारणाको लागि, के भन्नुभयो आज बाबाले विशेष धारण गर्नको लागि के पोइन्ट दिनुभयो, के भन्नुभयो बाबाले आज? ज्ञान सुन्दा कसरी सुन्छौँ? बाबाले कसको लागि शिक्षा दिँदै हुनुहुन्छ? मेरो लागि। आज मलाई बाबाले के भन्नुभयो, के कुरामा ध्यान दिनु छ, के भन्नुभयो बाबाले? बाबाले आज भन्नुभयो नि, बाबाको सही परिचय त कसैलाई पनि छैन हैन। त्यसैले उनीहरूले श्रीकृष्णलाई भगवान भन्छन्। र बाबाले भन्नुभयो पहिला हैन गीताको भगवान को हो त्यसको बारेमा प्रस्ट्याउ हैन, उनीहरूलाई बुझाउनु छ। अरू बाबाले भन्नुभयो सङ्गम युगमा नै बाबा आएर बच्चाहरूलाई कर्म, अकर्म र विकर्मको ज्ञान यहाँ नै बाबाले हामीलाई दिनुहुन्छ। र हामीले अहिले आफ्नो हरेक कर्मलाई के बनाउँदैछौँ? यति श्रेष्ठ हैन, यति उच्च र यति पवित्र बनाउँछौँ हैन। हरेक हाम्रो धर्म कर्म सबै हामी के बनाउँदैछौँ? पवित्र बनाउने यहाँ प्रयास गर्दैछौँ, अभ्यास गर्दैछौँ, जसबाट हामी के बन्छौँ? देवता, जसको धर्म कर्म सबै के हुन्छ? पवित्र हैन। अरू के भन्नुभयो?
एक बाबाले
हो, आज बाबाले भन्नुभयो विशेष यो संसारमा कोही मनुष्यले यो संसारलाई शान्तिमय दुनियाँ बनाउन सक्दैन हैन। शान्तिको सागर परमात्मा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, बाबा नै आएर यो संसारमा सतधर्मको स्थापना गर्नुहुन्छ, सतयुगी दुनियाँको स्थापना गर्नुहुन्छ, जहाँ के हुन्छ? सच्चा सुख शान्ति हुन्छ। नत्र यो कलियुगी दुनियाँमा जो तमो प्रधान भएका छन् आत्मा, जो स्वयं दुखी छन्, उसले अरूलाई सुख दिन चाहिँ सक्दैन, शान्ति दिन सक्दैन हैन। अच्छा, त धारणाको लागि पहिलो पोइन्ट छ, राजयोगको पढाइ आम्दानीको स्रोत हो। राजयोगको पढाइ आम्दानीको स्रोत हो, किनकि यसबाट नै हामी राजाहरूका राजा बन्छौँ। राजयोगको पढाइ आम्दानीको स्रोत हो, किनकि यसबाट नै हामी राजाहरूका राजा बन्छौँ। यो रुहानी पढाइ दिनुहुँ पढ्नु र पढाउनु छ। यो रुहानी पढाइ दिनहुँ पढ्नु र पढाउनु छ। दोस्रो पोइन्ट, हामी ब्राह्मण सच्चा मुखवंशावली हौँ। हामी ब्राह्मण सच्चा मुखवंशावली हौँ, यसको सदा हुनु छ। हामी ब्राह्मण सच्चा मुखवंशावली हौँ, यसको सदा हुनु छ। यसको सदा हुनु छ। यहाँ केही मिसिङ भएछ लाग्यो, तर हामी सच्चा मुख वंशावली हौँ, यसको हैन याद या नशा सदा हुनु छ। हामी कलियुगी रातबाट निस्केर दिनमा आएका छौँ। हामी कलियुगी रातबाट निस्केर दिनमा आएका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम युग। हामी कलियुगी रातबाट निस्केर दिनमा आएका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम युग। यसमा आफ्नो र सबैको कल्याण गर्नु छ। यो हो कल्याणकारी पुरुषोत्तम युग। यसमा आफ्नो र सबैको कल्याण गर्नु छ। आजको वरदान छ, हर श्रेष्ठ संकल्पलाई कर्ममा ल्याउने मास्टर सर्वशक्तिमान भव। हर श्रेष्ठ संकल्पलाई कर्ममा ल्याउने मास्टर सर्वशक्तिमान भव। स्पष्टीकरण छ, मास्टर सर्वशक्तिमान अर्थात् संकल्प र कर्म समान होस्। आज बाबाले हरेक श्रेष्ठ संकल्पलाई कर्ममा ल्याउने वाला तिमी को हो भन्नुभयो? मास्टर सर्वशक्तिमान। त बाबाले आज विशेष मास्टर सर्वशक्तिमान के हो त्यसको परिभाषा बताउँदै हुनुहुन्छ।
जसको संकल्प र कर्म के हो समान होस्। यदि संकल्प धेरै श्रेष्ठ छ र कर्म संकल्प प्रमाण छैन भने मास्टर सर्वशक्तिमान भनिँदैन। के भन्नुभयो बाबाले? जसको संकल्प त श्रेष्ठ छ तर श्रेष्ठ संकल्प अनुरूप कर्म फेरि श्रेष्ठ छैन भने, त्यो अनुरूप छैन भने उसलाई चाहिँ मास्टर सर्वशक्तिमान भनिँदैन। त्यसैले जाँच गर, जुन श्रेष्ठ संकल्प गर्छौ त्यो कर्मसम्म आउँछ कि यहाँ संकल्पमा मात्रै रहन्छ? बाबा भन्नुहुन्छ जुन श्रेष्ठ संकल्प गर्छौ त्यो कर्मसम्म आउँछ कि आउँदैन? मास्टर सर्वशक्तिमानको निशानी हो जुन शक्ति जुन समय आवश्यक हुन्छ त्यो शक्ति कार्यमा आओस्, उसलाई भनिन्छ मास्टर सर्वशक्तिमान। जुन समयमा जुन शक्तिको आवश्यकता थियो त्यो संकल्पको लेभलसम्म मात्रै सीमित नभएर अनि कर्म गर्ने बेलामा पनि त्यो शक्ति चाहिएको थियो भने तत्काल के हुन पर्यो? त्यो शक्ति संकल्पमा मात्र होइन कर्ममा आउन पर्यो। तब भनिन्छ बल्ल मास्टर सर्वशक्तिमान। स्थूल र सूक्ष्म सबै शक्तिहरू यति नियन्त्रणमा हुनुपर्छ जति बेला जुन शक्तिको आवश्यकता हुन्छ त्यसलाई कार्यमा लगाउन सकियोस्। स्थूल र सूक्ष्म सबै शक्तिहरूलाई यति नियन्त्रणमा उसले राख्छ जुन समयमा जुन शक्तिको आवश्यकता पर्छ त्यसलाई कार्यमा प्रयोग गर्न सकियोस्। हैन, ऊ भयो बल्ल मास्टर सर्वशक्तिमान। स्लोगन: ज्ञानी बच्चा आत्माहरूमा, ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने, हेर्नु है आज बाबाले ज्ञानी बच्चाहरूलाई के भन्दै हुनुहुन्छ? ज्ञानी बच्चा आत्माहरूलाई आज बाबाले भन्दै हुनुहुन्छ, ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने यसबाट बाबाको नामको ग्लानि हुन्छ। ज्ञानी बच्चा आत्माहरूमा क्रोध छ भने यसबाट बाबाको नामको के हुन्छ? ग्लानि हुन्छ। हैन, बाबाको नामको ग्लानि हुन्छ। बाबाले क्रोध नगर्न, क्रोध बहुत भूत हो, यसलाई भगाऊ भन्ने, तर उता बच्चाले केही न केही फाटाफुट्टो क्रोध हिँड्दै गर्ने, हैन, क्रोध गर्दै हिँड्ने, त त्यो पनि के भयो? बाबाको ग्लानि गर्नु, बाबाको डिसरिगार्ड गर्नु, हैन। त्यसैले ज्ञानी बच्चाहरूमा अलिकति आंशिक रूपमा पनि के हुनु हुँदैन, क्रोधको भूत हुनु भएन, हैन। त्यो पनि के हो? बाबाको ग्लानि गर्नु हो। सार मीठे बच्चे, दुःखहर्ता सुखकर्ता एक बाबा हुनुहुन्छ, उहाँले नै तिम्रो सबै दुःख हटाउनुहुन्छ। मनुष्यले कसैको दुःख हटाउन सक्दैन। प्रश्न, विश्वमा अशान्तिको कारण के हो? शान्ति स्थापना कसरी हुन्छ? उत्तर, विश्वमा अशान्तिको कारण हो अनेकानेक धर्म। कलियुगको अन्त्यमा जब अनेकता हुन्छ अनि अशान्ति हुन्छ। बाबा आएर एक सतधर्मको स्थापना गर्नुहुन्छ, त्यहाँ शान्ति हुन्छ। तिमीले बुझ्न सक्छौ, ए लक्ष्मीनारायणको राज्यमा शान्ति थियो, पवित्र धर्म पवित्र कर्म थियो। कल्याणकारी बाबाले फेरि त्यो नयाँ दुनियाँ बनाइरहनु भएको छ, त्यसमा अशान्तिको नाम हुँदैन। अच्छा, ओम शान्ति।